प्रधानमन्त्री केपी शर्मा ओली 6 दिने चीन भ्रमणको क्रममा बेजिङमा छन्। प्रधानमन्त्री ओली मंगलबार बिहान 119 जनाको जम्बो टोलीसहित चीन प्रस्थान गरेका हुन्। प्रधानमन्त्री ओलीले बुधबार बेजिङ स्थित ग्रेट हल अफ पिपलमा चिनिया राष्ट्रपति सी जिनपिङ सहित प्रतिनिधि मण्डलसँग शिष्टाचार भेटवार्ता गरेका छन्। यसअघि बुधबार बिहान प्रधानमन्त्री ओलीले नेपाल चाइना बिजनेस फोरमलाई बेजिङमा सम्बोधन गरेका थिए। ओलीले एसियाली पूर्वाधार तथा लगानी बैंकका अध्यक्ष जेन लिक्युनसँग समेत भेटवार्ता गरेका छन्। तियानमेन स्क्वायर स्थित चिनिया जनक्रान्तिका नायक माओ सेतुङको समाधिस्थलमा पुगेर ओलीले श्रद्धाञ्जली अर्पण गरेका छन्। भ्रमणको दोस्रो दिन बुधबार ओली र सी बीच ग्रेट हल अफ पिपुलमा भेटवार्ता गरेका हुन्। भेटका क्रममा दुई नेताहरूबीच अत्यन्तै राम्रो कुराकानी भएको जनाइएको छ। ओलीलाई चिनिया पक्षबाट भव्य रूपमा स्वागत भएको थियो। राष्ट्रपति सी र ओलीबीच करिब 20 मिनेट एक्ला एक्लै कुराकानी समेत भएको बताइएको छ। नेपालमा चुनाव सम्पन्न भएपछि तिनै तहको सरकार बनाएर चीन भ्रमणमा आउनुभयो भन्दै सीले ओली सामु खुसी प्रकट गरेका थिए। सीले भनेका थिए, तपाईलाई बेजिङमा पाउँदा म अत्यन्त खुसी छु। नेपालको विकास र समृद्धिमा जस्तोसुकै सहयोग गर्न पनि म तयार छु। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग बुधबार भएको भेटमा राष्ट्रपति सीले नेपालको विकास यात्रामा साझेदार बन्न चीन तयार रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा दुई देशका सरकारी र निजी कम्पनीबीच ऊर्जा, जलस्रोत, सिमेन्ट उद्योग तथा फलफूल उद्योग स्थापना गर्ने सम्बन्धी 8 परियोजना निर्माण गर्ने समझदारी एवं सम्झौता भएको छ। बेजिङ स्थित नेपाली दूतावासमा आयोजित समारोहमा नेपाली लगानीकर्ता र चिनिया लगानीकर्ता बीच द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएको हो। दैनिक 3000 मेट्रिक टन सिमेन्ट उत्पादन गर्ने वासिन सिमेन्ट उद्योग स्थापनाका लागि लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी र वासिन सिमेन्टका तर्फबाट उपाध्यक्ष सु गाङले हस्ताक्षर गरेका छन्। यो परियोजनामा वासिनले 14 अर्ब 40 करोड लगानी गर्नेछ। परियोजनाले 1000 जनालाई रोजगारीको अवसर समेत प्रदान गर्ने जनाइएको छ। धादिङमा रहेको चुनढुङ्गा खानी प्रयोग गरेर सिमेन्ट उद्योग स्थापना गर्ने सम्बन्धमा यसअघि नै प्रारम्भिक सम्झौता भइसकेको छ। यस्तै पूर्वी तराईको सिँचाइ प्रणालीलाई व्यवस्थित गर्न निर्माण गर्न लागि बिरिङ कमला कन्काई नदी सिँचाइ परियोजनाको विस्तृत परियोजना प्रतिवेदन तयार पार्ने सम्बन्धी सहयोग सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ परियोजना प्रतिवेदन तयार पार्ने सम्बन्धी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका महासचिव दिनेश कुमार घिमिरे र चीनको चाइना कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनीका डेप्युटी जेनरल म्यानेजर लियु दोङयु आनबीच उक्त समझदारी पत्रमा हस्ताक्षर भएको हो। यस्तै फलफूल उद्योग स्थापनाका लागि नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणा र चिनिया लगानीकर्ताबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। यो परियोजनामा 46 मिलियन डलर लगानी गरिनेछ। यस्तै 164 मेगावाट क्षमताको नेपाल कालीगण्डकी गर्ज जलविद्युत आयोजना निर्माणका लागि हाइड्रो सोलुसनका प्रमुख ज्ञानेन्द्रलाल प्रधान र चीनको Yunnan Xinhua water conservancy and hydro power investment कम्पनीबीच संयुक्त आयोजना निर्माण गर्ने सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। यसैगरी 427 मेगावाट क्षमताको सिउरी न्यादी जलविद्युत आयोजना निर्माणका लागि स्वतन्त्र ऊर्जा उत्पादक संस्था इपानका अध्यक्ष शैलेन्द्र गुरागाई र चाइना नेसनल इलेक्ट्रोनिक इन्जिनियरिङ कम्पनीका प्रतिनिधिबीच EPCF मोडलमा आयोजना निर्माण गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपाल पस्मिना उद्योग सङ्घ र ओबोर परियोजना अन्तर्गत अन्तर्राष्ट्रिय व्यापार प्लेटफर्मबीच 2 लाखदेखि 5 लाख थान पस्मिना खरिदका लागि समझदारी पत्रमा हस्ताक्षर भएको छ। सङ्घका अध्यक्ष दुर्गा विक्रम थापा र चिनिया ओबोर अन्तर्राष्ट्रिय व्यापार परियोजनाका अध्यक्ष सुया बीच सो समझदारी पत्रमा हस्ताक्षर भएको छ। यस्तै कुल 600 मेगावाट क्षमताको मर्स्याङ्दी क्यास्केट जलविद्युत परियोजना निर्माणका लागि फ्रेमवर्क एग्रिमेन्ट भएको छ। बुटवल पावर कम्पनीका अध्यक्ष पद्मज्योति र Sichuan investment group Xinjiang international investment company limited र QYC बीच सम्झौता भएको छ। यसैगरी 75 मेगावाट क्षमताका त्रिशुली गल्छी परियोजना निर्माणका लागि सिद्धकाली पावर लिमिटेडका अध्यक्ष गुरुप्रसाद नेउपाने र दोङफाङ इलेक्ट्रोनिक इन्टरनेसनल कम्पनीबीच सम्झौता भएको छ।
राष्ट्रपति सीले चिनिया रेल छिट्टै काठमाडौँ पुग्ने विश्वास व्यक्त गरेका छन्। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीका अनुसार रेलवेबारे भइरहेको पूर्व सम्भाव्यता अध्ययन अगस्तमा सक्ने समझदारी हुन लागेको छ। अन्तर्देशीय रेलमार्गलाई नेपालले विशेष प्राथमिकतामा राखेको उल्लेख गर्दै परराष्ट्र मन्त्री ज्ञवालीले अबको 7 वर्षमा नेपाल र चीन रेलमार्गले जोडिने विश्वास व्यक्त गरे। राष्ट्रपति सीसँगको भेटवार्तापछि मन्त्री ज्ञवालीले भने, छिट्टै रेलमार्ग नेपाल पुग्दैछ, त्यसको अध्ययनका लागि दुवैतर्फ निर्देशन हुन्छ। उनीहरूले पूर्व सम्भाव्यता अध्ययन नेपाली प्रविधिज्ञ सहितको टोलीले अगस्तसम्ममा सक्ने गरी डिपिआर सुरु हुने विश्वास व्यक्त गर्दै नेपालको अर्थतन्त्रका लागि बहुआयामिक महत्त्वको रेलमार्ग विस्तारमा नेपालले पनि लगानी गर्ने बताए। चीनको रेल काठमाडौँ पुग्नेछ, यसले नेपालको विकासमा ठूलो सहयोग पुग्नेछ। चिनिया राष्ट्रपति सीलाई उद्धृत गर्दै परराष्ट्र मन्त्री ज्ञवालीले भने, राष्ट्रपति सीले नेपालको चाहनालाई इन्डोर्स गर्नुभएको छ। उनका अनुसार नेपालमा शैक्षिक जनशक्ति उत्पादनका लागि मदन भण्डारी मेमोरियल इन्स्टिच्युटलाई सघाउने प्रतिबद्धता पनि चिनिया पक्षबाट व्यक्त भएको छ। भेटवार्ताका अवसरमा प्रधानमन्त्री ओलीले नेपाल भ्रमण गर्न दिनुभएको निम्तोको प्रत्युत्तरमा चिनिया राष्ट्रपति सीले म अवश्य नेपाल आउँछु भन्नुभएको जानकारी समेत मन्त्री ज्ञवालीले दिएका छन्। प्रधानमन्त्री ओलीले नेपाल भ्रमणको निम्तो दिँदै नेपाली जनता राष्ट्रपति सीलाई स्वागत गर्न चाहन्छन् भनेका थिए। नेपाल भ्रमणका लागि यो उपयुक्त अवसर हो, चिनिया राष्ट्रपतिलाई उद्धृत गर्दै मन्त्री ज्ञवालीले भने। आपसी कूटनीतिक माध्यमबाट दुवै पक्षलाई अनुकूल हुने मिति तय गरेर चिनिया नेताको नेपालको भ्रमणको तयारी अगाडि बढाउने मन्त्रीले जानकारी दिए।